यो पढाइ बाहेक हामी जहिले स्कुल धेरै समय 10 to 5 हाम्रो स्कुलमा बितिरहेको हुन्छ। पढाइ बाहेक अरू चिजमा पनि सिर्जना चाहिँ बढाउँदै जानुपर्छ। हाम्रो क्रिएटिभिटीलाई बढाउनलाई चाहिँ यो पेन्टिङ पनि एउटा आर्टहरू पनि एउटा माध्यम हो। हामी सृजनशील भयौँ भने हाम्रो खाली समयमा नकारात्मक कुराहरूप्रति अट्र्याक्ट हुनलाई चाहिँ त्यसले रोक्छ। हाम्रो काठमाडौँ महानगरपालिकाको पहिला भूतपूर्व मेयर सानो बाबु नानीहरूले पनि चिन्न पाउनुहुन्छ होला। आज उहाँ चाहिँ एकदमै भिजनरी हुनुहुन्थ्यो। उहाँको भिजनमा काठमाडौँले एउटा विकासको बाटो देखेको थियो। आदरणीय पिएल सिंहज्यूको नाममा यो कार्यक्रममा आउन पाउँदा झनै खुसी लागेको छ। हाम्रो स्कुलमा उहाँको बारेमा पनि केही बेला बेलामा पढाउने, उहाँको बारेमा नानी बाबुहरूलाई पनि सिकाउन पाइयो भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ, लिडरसिपको इन्सपिरेसन पनि चाहिन्छ। र साथसाथै यो ठाउँमा चाहिँ आज पहिलोचोटि कार्यक्रम गरिएको हो। हाम्रो यो रानी पोखरी सबैलाई थाहा हुन्छ, मन्दिर थाहा हुन्छ, तर यहाँ छेउमा हामीले सत्तल यत्रो यस्तो राम्रो सत्तल बनेको छ। यो एउटा एम्पी थिएटर टाइपको ठाउँ पनि हो। यो ठाउँमा अफिसियली आज पहिलोचोटि कुनै कार्यक्रम भएको छ र आजको यो सुरुवातले सधैँ सकिन्छ भने हप्तामा एकचोटि नभए महिनामा एकचोटि यस्तै कार्यक्रमहरू गर्न पाइयोस् भन्ने पनि आशा छ। र यो पढाइ बाहेक हामी जहिले स्कुल धेरै समय 10 to 5 हाम्रो स्कुलमा बितिरहेको हुन्छ। पढाइ बाहेक अरू चिजमा पनि सिर्जना चाहिँ बढाउँदै जानुपर्छ। हाम्रो क्रिएटिभिटीलाई बढाउनलाई चाहिँ यो पेन्टिङ पनि एउटा आर्टहरू पनि एउटा माध्यम हो। हामी सृजनशील भयौँ भने हाम्रो खाली समयमा नकारात्मक कुराहरूप्रति अट्र्याक्ट हुनलाई चाहिँ त्यसले रोक्छ। र आफू पेन्टिङले अर्को चिज पनि के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरू पेन्टिङमा क्रिएटिभ हुँदै जानुभयो भने तपाईँहरूको अरू कामहरू, अरू पढाइहरू, अरू जीवनमा अरू जे जे गर्नुहुन्छ त्यसमा पनि क्रिएटिभिटी अझै बढ्दै जान्छ। सबै मान्छे क्रिएटिभ हुन्छ, तर त्यो विन्डो चाहिँ एउटा बन्द भएर बसिरहेको हुन्छ। पेन्टिङले, म्युजिकले, पोएट्रीले चाहिँ तपाईँहरूको त्यो क्रिएटिभ विन्डोलाई चाहिँ खोल्ने प्रयास गर्छ। त्यो जति खुल्दै जान्छ तपाईँहरूको त्यो सृजनशीलता अझै बढ्दै जान्छ। अरू अरू कामलाई गर्न पनि सहजीकरण हुन्छ। तपाईँलाई काम गर्न मजा आउनलाई चाहिँ यस्तो कुराहरूले अझै प्रोत्साहन दिन्छ। यही ठाउँमा पेन्टिङ सँगसँगै अरू म्युजिकको, अरू पोएट्रीको, अरू वक्तित्व कला जस्तो कुराहरू पनि बिस्तारै वडाले गर्दै जाओस्। त्यसको लागि वडालाई पनि शुभकामना दिन चाहन्छु। र नानी बाबुहरूको पेन्टिङले हामीलाई पनि लिडरसिपमा केही इन्सपिरेसन मिलोस्। तपाईँहरूको आज नयाँ पेन्टिङ देखेर ल काठमाडौँमा केही नयाँ एउटा सृजनशील काम गरौँ भन्ने इन्सपिरेसन दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। कम्पिटिसन भन्दा पनि एउटा एक्जिबिसनको रूपमा यसलाई लिनुहोला। Thank you so much यहाँ आइदिनु भएको।